हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फोर्स रिजोल्युसनबाट चाहिँ इक्जाममा सोधेको क्वेसनहरू सोल्भ गर्न गइरहेका छौँ। यो चाहिँ 2014 सालमा सोधेको छ है, अलि अगाडि सोधेको छ, त्यही पनि इम्पोर्टेन्ट क्वेसन छ पिओयुको 2014 को क्वेसन। क्वेसन चाहिँ हेरौँ हामी पहिला। The load Q is applied to the pulley C which can roll on the cable ACB। हेर्नु है, एउटा केबल दिएको छ, ACB भन्ने केबल दिएको छ, जसमा चाहिँ एउटा Q भन्ने लोड चाहिँ पुल्ली सीमा लगाएको छ है। The pulley is held in the position shown by a second cable CAD है। एउटा अर्को CAD भन्ने केबल छ, CAD भन्ने केबल छ, which is pass over the pulley, त्यो चाहिँ A भन्ने पुल्लीबाट चाहिँ पास भएको छ है। CAB भन्ने एउटा पुल्ली छ है। यो QCAB होइन है, यो छुट्टै हो, CAB मात्र हो, CAD यो चाहिँ D हो, दिएको छ है क्वेसनमा। Which pass over the pulley and support a load P, त्यसमा चाहिँ त्यसको इन्ड पोइन्टमा चाहिँ P भन्ने लोडले चाहिँ त्यसलाई सपोर्ट गरेर राखेको छ। नोइङ that the P को भ्यालु दिएको छ 900 न्युटन। अनि हामीलाई निकाल्नुपर्ने के छ, tension in the cable CAB, CAB भन्ने केबल भनेपछि ए के अरे ACB, यो जुन यो केबल छ नि, यो केबलमा लाग्ने टेन्सन कति हो, the magnitude of the load Q, यो Q को म्याग्निच्युड लोड कति हो है, यति हामीलाई निकाल्नु पर्नेछ। र अब यसको लागि सबैभन्दा क्वेसन चाहिँ बुझ्नु पर्यो है। यसमा हामीले ल्यामिस थ्योरम लगाउनु, यस्तो क्वेसन आयो भने ल्यामिस थ्योरम लगाउनु मिल्छ कि मिल्दैन भनेर सोच्नु पर्यो। यदि ल्यामिस थ्योरम लगाउनु मिल्छ भने ल्यामिस थ्योरम लगाउनु पर्यो। ल्यामिस थ्योरम लगाउनुको लागि त हामीलाई के हुनुपर्छ, तिनवटा फोर्स मात्र, एउटा पोइन्टबाट तिनवटा फोर्स, कि त इनवर्ड कि त आउटवर्ड यस्तो भएको हुनुपर्छ नि होइन। तिनवटा फोर्स चाहिँ आउटवर्ड भएको हुनुपर्थ्यो। तर अहिले हेर्नु त कतिवटा छ, एउटा क्यू एउटा भइहाल्यो, यसमा दुईवटा छ केबल है, दुईवटा छ भनेपछि यसमा त दुईवटा छ नि त, एउटा यो भयो, एउटा माथि छ र एउटा यता गएको छ, टोटल चारवटा छ। टोटल चारवटा भएपछि यसमा हामीले ल्यामिस थ्योरम लगाउनु मिल्दैन, पहिला यो क्लियर हुनु पर्यो। त्यसपछि अब हामीलाई निकाल्नुपर्ने के छ भन्दाखेरि tension in the cable ACB, एसिबीमा tension निकाल्नु पर्ने छ। हामीलाई लोड दिएको छ, यसको पी पोइन्ट P भन्ने लोड दिएको छ, यसको भ्यालु दिएको छ। अब हेरौँ त यो केबल हेरौँ त, CAD भन्ने केबल मात्रै हेरौँ त, यसमा जति लोड दिएको छ यो प्रत्येक पोइन्टमा त्यति नै लोड बराबरको टेन्सन लाग्छ। यो कुरा क्लियर हुनु पर्यो सबैभन्दा पहिला है। यसमा जति लोड दिएको छ यसको प्रत्येक पोइन्टमा लाग्ने टेन्सन भनेको यही लोड बराबरको हुन्छ। भनेपछि यो यहाँदेखि हेरौँ सिएसम्म हेरौँ त, सिएसम्म यो केबलमा हेरौँ त यसमा लाग्ने टेन्सन यति नै लोड बराबरको हुन्छ। भनेपछि यसलाई जस्तो मैले T1 भन्यो भने यो केबलमा CAD केबलमा लाग्ने टेन्सनलाई मैले T1 नाम दियो भने यसमा लाग्ने टेन्सन पनि यो P load बराबर नै हुन्छ है। त्यसपछि अब हेरौँ, there is two rope are used, rope ACB हेरौँ, AC, यो C भनेको यो पुरै पुल्लीको नाम भनेर सम्झिनुहोस् है। ACB भन्ने एउटा केबलमा लाग्ने टेन्सनलाई मैले T भनेर भने, अनि T1 भनेको चाहिँ यो CAD भन्ने केबलमा लागेको टेन्सन भनेको T1 भन्ने हो भने यसमा पनि T1 is equal to P is equal to 900 newton नै हुन्छ। किनभने यति CAD भन्ने एउटा सिङ्गल केबल हो र यसमा जति नै लोड यो इन्ड पोइन्टमा लाग्छ यो प्रत्येक पोइन्टमा लाग्ने भनेको पनि त्यति नै हो। यति कुरा क्लियर हुनु पर्यो। त्यसपछि T1 को भ्यालु सिधै 900 न्युटन भन्न मिल्यो। अब हाम्रो the magnitude of the load Q, Q भन्ने लोड निकाल्नु पर्नेछ है। यसको लागि अब हेर्नु त फोर्स रिजल्ट त गर्नै पर्यो, किनभने हाम्रो T को भ्यालु पनि अननोन छ, T1 को भ्यालु आइसक्यो, अनि यो T। अब हेरौँ त यो केबलमा लाग्ने टेन्सनको डिरेक्सन हेरौँ त। अब यसमा Q झुन्ड्याएको छ, Q भन्ने लोड झुन्ड्याएको छ यो पुल्लीमा हैन। यो पुल्लीमा हुन्छ भने जहिले पनि एउटा कुरा के चाहिँ हामीले बुझ्नु पर्यो भने कुनै पनि पुल्लीमा टेन्सन मात्र लाग्छ, त्यसमा हामीले टेन्सन लाग्छ, तर कम्प्रेसन फोर्स चाहिँ पुल्लीमा लाग्दैन। हामीले पुल्लीलाई तान्न सक्छौँ तर पुल्लीलाई घचेड्न सक्दैनौँ है। भनेको पुल्लीलाई यता यसरी घचेड्न सक्दैनौँ तर तान्न मात्र सक्छौँ। त्यो भनेको के हो, टेन्सन फोर्स मात्र लाग्छ। त्यही भएर यसको जहिले पनि आउटवर्ड हुने भयो है। पुल्लीमा त्यो केबलमा जहिले पनि टेन्सन आउटवार्ड लाग्छ, इनवर्ड कहिले पनि लाग्दैन है त। आउटवार्ड लाग्ने भयो, यहाँबाट पनि आउटवार्ड देखाउनु पर्यो र यहाँबाट पनि आउटवार्ड देखाउनु पर्यो। यति कुरा क्लियर भइसकेपछि अब हाम्रो काम के भयो भन्दाखेरि फोर्स रिजल्भ गर्नु पर्यो। अहिले त पुल्ली के छ भन्दाखेरिमा इक्विलिब्रियम कन्डिसनमा छ भनेपछि the whole system है, the whole system is in equilibrium condition. अहिले त इक्विलिब्रियम कन्डिसनमा छ, यो मोसनमा गएको छैन नि त। इक्विलिब्रियम कन्डिसनमा छ भनेपछि हामीले इक्विलिब्रियम कन्डिसन लगाउनु पर्यो। हामीलाई फोर्स अननोन हुन्छ, फोर्स अननोन हुन्छ भनेपछि त्यो फोर्स निकाल्नको लागि इक्विलिब्रियम कन्डिसन नै लगाउनु पर्छ है। इक्विलिब्रियम कन्डिसन लगाउँदाखेरि फोर्स अननोन फोर्स आउँछ, किनभने अहिले हाम्रो इक्विलिब्रियम कन्डिसन हो, मोसनमा छैन, हामी स्ट्याटिक पढ्दैछौँ, यत्तिकै पनि थाहा भइहाल्छ है। भनेपछि एउटा total algebraic sum of horizontal and vertical force is to be zero। अब हेरौँ होरिजेन्टल फोर्स जेरो गरौँ। सबैभन्दा पहिला टोटल त्यसमा लागेको horizontal force is equal to zero गर्दाखेरि हामीले त फोर्स त रिजल्भ गर्नु पर्यो, टी कस थिटा। हेर्नु त यो टेन्सनलाई रिजल्भ गरौँ त हामीलाई त एङ्गल दिएको छ। अब एङ्गल हेरौँ, रिजल्भ गर्दाखेरि त एङ्गल चाहिन्छ, एउटा एङ्गल दिएको छ, अनि यो टेन्सन लाग्ने भनेको यताको पनि एङ्गल दिएको छ है। अहिले यो र यो यसको दुइटैको लागि एङ्गल 50 नै हो है। यो हेर्दाखेरि यताउति देखिए पनि यसको एङ्गल भनेको दुइटैको लागि 50 नै हुन्छ है। भनेपछि यसलाई हेरौँ, यसलाई रिजल्भ गर्दाखेरि ल यसलाई रिजल्भ गरौँ त हामी यस्तो जान्छ नि त, यतातिर टी कस 30 अनि यतातिर टी साइन 30 होइन त, यति हुने भयो। अब यसलाई रिजल्भ गर्दाखेरि हेर्नु त यतातिर भनेको यसरी जाने भयो होइन, अनि यतातिर आउने भनेको दुइटै छ नि त, टी र टी वान छ भने चाहिँ टी प्लस टी वान गर्न मिल्यो नि त, T T one cos 50 T plus T one sine 50 यति भन्न मिल्यो नि होइन। अब हेरौँ होरिजेन्टल गर्दैछौँ अहिले हामी, T cos theta minus T plus T one cos 50 भन्नु पऱ्यो नि त होइन। त्यही भनेको T cos theta minus T one plus T cos 50 is equal to zero। हाम्रो total algebraic sum of horizontal force is equal to zero गर्दैछौँ। अब यहाँबाट हाम्रो अननोन के छ, T cos theta, T unknown छ is equal to, अब टी वानको भ्यालु त हामीले निकाल्यौँ नि त 900 भनेर, 900 प्लस टी कस 50। अब यहाँबाट टीको भ्यालु निकाल्नुपर्ने छ, अरू हाम्रो नाउन भइहाल्यो। अब टीको भ्यालु यदि यहाँबाट क्यालकुलेट गरेर निकाल्नुहुन्छ भने 2591.44 न्युटन आउने भयो है त। अब यसलाई हामीले अब किलोन्युटनमा लेख्नुहुन्छ भने 2.591 किलोन्युटन भयो है। यति हाम्रो टेन्सन आयो, हाम्रो एउटा काम सक्यो नि है। टेन्सन इन केबल एसिबी पहिलो काम चाहिँ सक्यो क्या। अब पहिलो काम सक्यो। हामीलाई यदि आई नम्बरमा हामीलाई यस्तो नि भनिदिन सक्छ नि त, कहिलेकाहीँ सिएडी पनि निकाल भनिदिएको हुनसक्छ, त्यति बेला हाम्रो सुरुमै सकिहाल्यो होइन, यति त नसोर्ला। अब यो हाम्रो पहिलो काम सक्यो एसिबीमा। अब हेर्नु यो टेन्सन बराबर हुन्छ है, जहिले पनि एउटा पुल्लीमा लाग्ने टेन्सन जहिले पनि बराबर हुन्छ, प्रत्येक पोइन्टमा लागेको टेन्सन बराबर हुन्छ। त्यही भएर त हेर्नु त हामीले टी निकाल्यौँ, यो पुरै सिङ्गो पुल्ली एउटै हो नि त, यो पुल्ली एउटै हो भनेपछि यसमा लागेको जति नै टेन्सन हुन्छ यसमा लाग्ने टेन्सन पनि त्यति नै हुन्छ, तर यसको डिरेक्सन मात्र अपोजिट होला है। टेन्सन यति नै हो। एउटा पोइन्टमा हेर्ने हो भने त्यसमा लाग्ने टेन्सन यता एउटा यता है, यति हो। अब त्यसपछि हाम्रो काम हो हामीले निकाल्नु पर्ने छ क्यू भन्ने फोर्स पनि निकाल्नु पर्ने छ। क्यू फोर्स निकाल्नको लागि क्यू भन्ने फोर्स त हाम्रो भर्टिकल लागेको छ नि त, यसको लागि vertical algebraic sum of vertical force is equal to zero गर्नु पर्यो होइन। Tension produce in the cable हाम्रो यति भयो। त्यसपछि हाम्रो summation of FY equal to zero गर्नु पर्यो। यति गर्ने हो भने टी साइन 30, हेर्नु त टी भन्ने टेन्सन यता लागेको थियो नि, टी साइन 30 भयो है। त्यसपछि यो पनि पोजिटिभ हुन्छ, माथि लागेको छ T plus T one cos के अरे sine 50, T plus T sine 50 minus अब क्यू भन्ने फोर्स डाउनवर्ड लागेको छ भर्टिकल्ली भनेपछि is equal to zero गर्नु पऱ्यो। ल अब भ्यालु राखौँ, हामीले टीको भ्यालु निकालिसक्यौँ होइन, अहिले त न्युटनमै राख्नु पऱ्यो, न्युटनमा राखे पनि भयो, दुइटै किलो न्युटनमा राखे पनि भयो, क्यूको भ्यालु किलो न्युटनमा आउँछ, किलो न्युटनमा राख्यो भने। ल अब हामीले जस्ट भ्यालु राख्नु पऱ्यो, अनि अननोन भनेको चाहिँ अहिले क्यू भन्ने लोड छ। अब यसबाट हामीले भ्यालु राख्छौँ भने टीको भ्यालु निकाल्यौँ, साइन 30 प्लस टी र टी वानको भ्यालु दुइटै छ, अनि sine 50 is equal to Q है। अब क्यूको भ्यालु यहाँबाट क्यालकुलेट गर्नुहुन्छ भने 3970.31 न्युटन आउँछ, अनि यसलाई अब किलो न्युटनमा लिने हो भने 3.970 kilo newton. The magnitude of the load Q is equal to 3.970 kilo newton है। एकदमै सजिलो छ है, केही पनि गाह्रो छैन। जस्ट हामीले बुझ्नुपर्ने हुन्छ पुल्लीको केसमा यस्तो केबल दियो भने टेन्सन चाहिँ कतातिर लाग्छ, डिरेक्सन चाहिँ कतातिर हो होइन, यो चाहिँ बुझ्नुपर्ने भयो है त। यति बुझ्नुहुन्छ भने त सकिहाल्यो है। यो चाहिँ 2000 14मा सोधेको छ 8 मार्क्समा र अब पालो तपाईँहरूको हुनसक्छ है त। अब एउटा क्वेसन अर्को हेरिहालौँ है। यो क्वेसन पनि यस्तो फिगर दिएको हुन्छ, फिगर दिएको वाला क्वेसन चाहिँ हेरिहालौँ। यदि गर्न सक्यो भने त हामी यसमा पनि क्लियर हुन्छ है। ल हेरौँ त, क्वेसन सोधेको छ नोइङ that यो पनि ट्युटोरियलकै क्वेसन हो है, यो पिओईको ट्युटोरियलकै क्वेसन हो। ट्युटोरियलको क्वेसन भित्रबाट नै आउने हो एक्जाममा जहिले पनि, यति कुरा चाहिँ ख्याल गर्नुहोस् है। एउटा ट्युटोरियल बनाएको छ पोखरा युनिभर्सिटीले, त्यहीँभित्रको क्वेसनहरू सोध्ने हो। यो क्वेसन पनि ट्युटोरियलको 7 मार्क्सको क्वेसन हो है। Knowing that the tension in the cable BC है, यो BC म यहाँ फिगर देखाउँछु, BC is 745 newton. Determine the resultant of the three forces exerted at B of the beam AB. यो फिगरमा देखिहाल्छ, figure shown in 2D प्लेनमा दिएको फिगर हो। ल अब हेरौँ, यो फिगर दिएको छ है, यसमा केही समस्या छैन। एउटा AB भन्ने त एउटा बिम हो होइन, बिम हो। हामी पछाडि बिमको कुरा सबै कुरा गर्छौँ होइन, बिम के कस्तो कसमा कस्तो लोड लाग्छ। अहिले हामी जस्ट बुझौँ कि यो होरिजेन्टल मेम्बर हो है, बिम हो। यो बिम बी भन्ने पोइन्टमा लागेको फोर्सहरू, एउटा आउटवर्ड फोर्स लागेको छ, यहाँबाट आउटवर्ड गएको छ होइन, थिटा 1 भनेर दिएको छ, 500 न्युटन लागेको छ थर्ड क्वाड्रेन्टमा। अनि अर्को फोर्स लागेको छ 780 न्युटन र अर्को लागेको छ यसमा हामीलाई दिएको छ यो लोड 745 न्युटन, यति दिएको छ। अब हामीले निकाल्नुपर्ने छ रिजल्टेन्ट फोर्स र त्यसको डिरेक्सन पनि भनेको छ है, डिटरमाइन the resultant force भनेर डिरेक्सन पनि निकाल्नु केही छैन, यो पोइन्ट बीमा लागेको रिजल्टेन्ट फोर्स निकाल्नुपर्ने छ। ल हेरौँ त, सबैभन्दा पहिला हाम्रो मेन काम भनेको के हो भन्दाखेरिमा यदि रिजल्टेन्ट फोर्स निकाल भनेको छ भने दिएको इन्क्लाइन फोर्सलाई चाहिँ रिजोल्भ गर्नु पर्यो, होरिजेन्टल र भर्टिकल डिरेक्सनमा रिजोल्भ गर्नु पर्यो सबैभन्दा पहिला है। Resolve the given forces in their horizontal and vertical component. अब हेरौँ सिधै, अब हामी लेख्न सक्छौँ, हामीलाई एक्जाममा टाइम हुँदैन होइन। अब हामी सिधै summation of Fx is equal to भनेर टोटल फोर्स होरिजेन्टल डिरेक्सनमा लागेको फोर्स लिन्छौँ, रिजल्भ यहीँभित्र गर्छौँ होइन, यहाँ देखाउँछौँ। अब समेसन हामी जेनरली के गर्छौँ, राइट साइडमा लागेको फोर्सहरूलाई पोजिटिभ भनेर कन्सिडर गर्छौँ भने ल हेरौँ त, अब सबैभन्दा पहिला 745लाई हेर्ने हो भने 745 यो फोर्सलाई रिजल्भ गर्दाखेरि कस्तो हुन्छ ल भन्नुहोस् त, यहाँ यसरी रिजल्भ हुन्छ नि त। यो रिजल्भ हुन्छ भने चाहिँ यो एङ्गल चाहियो नि त, यो एङ्गल चाहियो अथवा कुनै एउटा एङ्गल चाहियो, जुनसुकै एङ्गल भयो भने भयो, र जुन एङ्गल निकाल्छ त्यो एङ्गलतिरको कम्पोनेन्ट भनेको कस हुन्छ मात्र, त्यति त हो नि। जस्तै अब यो एङ्गल निकाल्नुहुन्छ भने हेर्नु त 800 mm भनेको यसको पर्पेन्डिकुलर दिएको छ अनि यसको बेस दिएको छ 840 मिटर। अब यहाँबाट यसलाई खेलाएर हामीले यो एङ्गल निकाल्दाखेरि पनि भयो, होइन म यो एङ्गल निकाल्नु भयो भने हुन्छ, नभए यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु भयो भने पनि हुन्छ है। अब जस्तै यसलाई र यसलाई चलाउनुहुन्छ भने यो डिस्टेन्स त आउँछ नि त, पाइथागोरस थ्योरमबाट यो डिस्टेन्स आउँछ, यो डिस्टेन्सको भ्यालु 1160 mm आउँदो रहेछ, mm यो यसले केही फरक पर्दैन होइन, अब यति आउँदो रहेछ होइन। एङ्गलै निकाल्नुहुन्छ भने पनि यो एङ्गल निकाल्नको लागि के गर्नु पर्यो, यो एङ्गल निकाल्नको लागि हामीले गर्नुपर्ने हुन्छ, यो दिएको छ यो दिएको छ भने टेन थिटाबाट 800 डिभाइड 840 गऱ्यो भने टेन इन्भर्समा यो एङ्गल आइहाल्छ है, 43.60। म भन्छु एङ्गल निकाल्नुभन्दा सजिलो यो निकाल्नुहुन्छ भने सिधै हामीले साइन थिटा कस थिटाको ठाउँमा त्यो राख्न पाउँछौँ। ल अब हेरौँ त, एङ्गल निकालेको छ 745 कस। अब यो एङ्गल निकालिसकेपछि त होइन, यो यतातिर आउने कम्पोनेन्ट भनेको त कस हुन्छ, कस 43.60। अब लेफ्ट साइडमा आयो भनेपछि नेगेटिभ हुने भयो, प्लस, अब प्लस भनेको चाहिँ यो हेर्नु 780। अब यो त होरिजेन्टलमा त राइट साइडमा गएको छ नि त, राइट साइडमा गएको छ भनेपछि यसलाई गर्दाखेरि कति हुने 780 इन्टु हामीलाई चाहिने यो एङ्गल, अहिले कुन एङ्गल निकालेको छ यसले हेर्नु त, इन्टु अब हो एङ्गल ननिकालेर पनि हामी डिस्टेन्सबाट पनि काम गर्न सक्छौँ, इन्टु कस थिटा। अहिले हामीलाई यो थिटा टू यसलाई लिएको छ नि त कस थिटा टू भनेपछि यहाँबाट आउने एङ्गल भनेको यो एङ्गल रहेछ नि त। यो एङ्गलको लागि हेर्नु त यो 5 दिएको छ, यो 12 दिएको छ भनेपछि एउटा त 13 हुन्छ नै होइन। अब यो एङ्गल निकाल्नको लागि हेर्नु त कति हुन्छ ल भन्नुहोस् त, यो एङ्गल भनेको 12 डिभाइड 13 भनेको कुन हुन्छ, 12 डिभाइड 13 हुन्छ भनेपछि यो हाम्रो रिजल्ट गर्दाखेरि हेर्नुहोस् है, यहाँ कन्फ्युज हुनु भएन, जुनसुकै एङ्गल निकाल्दा पनि भयो। अहिले एङ्गल जस्तै यो एङ्गल निकाल्दाखेरि कति हुने हो त, यो एङ्गल निकाल्नुहुन्छ भने अहिले यो एङ्गल हेर्ने, यो थिटा टू दिएको छ नि त, त्यही भएर यो एङ्गल हेर्ने हो भने जस्तै साइन थिटा लगाउनुहुन्छ भने पी बाई बी हुने, पी बाई एच हुने भयो, 12 डिभाइड 13 साइन थिटा लगाउनुहुन्छ भने होइन, कस थिटा लगाउनुहुन्छ भने चाहिँ 5 डिभाइड 13 हुन्छ। अब हाम्रो यो एङ्गल लिँदाखेरि यहाँ यसमा चाहिँ झुक्किनु भएन है, मेन यसमा अलिकति झुक्किन सक्छ। 12 डिभाइड 13 गर्नुको कारण के हो भन्दाखेरिमा हाम्रो होरिजेन्टल कम्पोनेन्ट हेर्दैछौँ नि त, यो कम्पोनेन्ट हेर्दैछौँ भने हामीले लिनुपर्ने त दिएको जुन एङ्गल छ यो एङ्गल त यतातिरको एङ्गल छ, तर हामीले अब होरिजेन्टल कम्पोनेन्टलाई हेर्दैछौँ भने इन्टु अब साइन थिटा गर्नु पऱ्यो नि त होइन, होरिजेन्टलमा त साइन, अब यो एङ्गल आइसक्यो नि त, यतातिरको पो हाम्रो कस थिटा हुन्छ त। अब यो यहाँबाट आएको एङ्गल भनेको यो हो क्या है, थिटा टू यो एङ्गल हो भनेपछि यता के हुने भयो, ल यहाँ लेखिदिन्छु म 780 इन्टु यो एङ्गल निकाल्नको लागि कस थिटा हेरौँ त, कस थिटा के हुन्छ, कस थिटाको फर्मुला जहिले पनि के हुन्छ त, कस थिटा भनेको बी बाई एच होइन, बी भनेको 5 डिभाइड ल 5 डिभाइड 13 हुने भयो होइन, 5 डिभाइड 13 हुने भयो। यहाँतिर कति हुन्छ 780, एङ्गल यही हेर्नु पऱ्यो तर साइन थिटामा हेर्ने हो नि त। अब इन्टु अब यही एङ्गल निकाल्नको लागि साइन थिटा लगाउनु त, साइन थिटा भनेको के हो पी बाई एच, पी भनेको 12 डिभाइड 13 है। होइन यसबाट कन्फ्युज हुन्छ भने यो एङ्गल निकालेर गर्दा पनि हुन्छ है। अहिले चाहिँ अब यो एङ्गल निकाल्दाखेरि 780 इन्टु 12 बाई 13 हो है, त्यो बुझ्नुभयो है। माइनस अनि 500 into 3 by 5, 500 into 3 by, यहाँ पनि त्यस्तै है। यहाँबाट जस्तै यो एङ्गल निकाल्दैछौँ भने यो एङ्गलको लागि यो एङ्गल निकाल्नु भयो भने पनि सजिलो होला है, यदि तपाईँहरूलाई कन्फ्युजन छ भने, नत्र भने बुझिहालिन्छ। 500 इन्टु अब हाम्रो होरिजेन्टल कम्पोनेन्ट हेर्दैछौँ नि त, होरिजेन्टल कम्पोनेन्ट त यतातिर आइरहेको नेगेटिभ भइरहेछ होइन, अब नेगेटिभ भइरहेछ भनेपछि यसले दिने यो यहाँबाट हामी यो एङ्गल निकाल्छौँ भने अहिले यो एङ्गल दिएको छ, ल यो एङ्गल निकाल्दाखेरि पनि केही फरक परेन, यो एङ्गल निकाल्नु भनेको नै यो एङ्गल आउनु हो होइन, एउटै हो नि त यो एङ्गल त देखिराखेको छ, यो एङ्गल आउनु भनेको एउटै हो। इन्टु अब साइन थिटा हेर्नु त, यसमा साइन थिटा निकाल्नु पऱ्यो, एङ्गल हेर्नु पऱ्यो पहिला। साइन थिटा भनेको 3 बाई 5, 3 बाई 5 भनेको यहाँबाट हेरौँ त यो एङ्गल कति हुन्छ, ए यो सानो देखिरहेको छैन होला है, यस्तो छ है यो, यस्तो सम्झिनुहोस्, यो एङ्गल र यो एङ्गल त बराबर हुन्छ नि त होइन, यो एङ्गल बराबर हुन्छ भनेपछि अहिले दिएको छ हामीलाई यो दिएको, यो 3 दिएको छ, यो 4 दिएको छ, यो 5 दिएको छ नि त। यो एङ्गल निकाल्दाखेरि यो एङ्गल त आउँदो रहेछ, यो एङ्गल आउँदो रहेछ नि त। यो एङ्गल निकाल्नको लागि के गर्नु पर्यो, जस्तै यो एङ्गल लिने हो भने हाम्रो होरिजेन्टलतिर के हुन्छ, कस हुन्छ होइन, अनि भर्टिकलतिर साइन हुने भयो, किनभने यही एङ्गल लिएपछि यो एङ्गलतिरको कम्पोनेन्ट भनेको त कस जान्छ नि त, त्यही भएर यो एङ्गल निकाल्दाखेरि के हुन्छ, कसमा हेर्नु त 3 बाई 5 हुने भयो नि त, त्यही भएर कुन हेर्दैछौँ यो 3 बाई 5, 500 इन्टु 3 बाई 5 हुने भयो है। त्यसपछि अब यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो माइनस 119.50 न्युटन आउने भयो। त्यसै गरी हामी भर्टिकललाई हेरौँ, भर्टिकललाई हेर्नु भने summation FY is equal to, अब सबैभन्दा यसैलाई हेर्दैछौँ हामी होइन, कसलाई यसैलाई हेर्दै थियौँ भने यो पोजिटिभतिर माथितिर जान्छ, अनि यो कति हुन्छ त 745 इन्टु, अब हामीले अघि कस लगाइसकेको थियौँ भने चाहिँ अब साइन हुने भयो, एङ्गल त्यही छ है। यसरी एङ्गल निकाल्नुहुन्छ भने तपाईँहरूलाई सजिलो होला है। माइनस 780 इन्टु, अब हामी यत्तिकै थाहा हुन्छ अब के गर्नुपर्छ भने 780 आइसक्यो, यो नेगेटिभ डिरेक्सन त हाम्रो तलतिर लागेको छ, नेगेटिभ भइहाल्यो होइन, इन्टु अब यति लेखिसकेपछि अब चाहिँ समस्या हुँदैन कि अर्कोमा, इन्टु अब माथि 12 थियो नि, अब सिधै यो एचभन्दा अर्को कम्पोनेन्ट कुन छ बचेको, एच त डिभाइडमा हुन्छ जहिले पनि, 13 त डिभाइड नै हुने भयो होइन, सबैभन्दा ठुलोवाला डिभाइड नै हुन्छ। अघि 12 लेखिसक्यो भने अब 5 हुन्छ, सिधै 5 भयो होइन, माइनस अब 500, अब 3 लेखिसकेको छ, यो 5 त डिभाइड नै हुन्छ, अब 3 भन्दा बाँकीहरूको कुन हो 4, अब नेगेटिभ त हाम्रो तलतिर लागेको छ, नेगेटिभ भइहाल्यो है। यति बुझ्नुभयो भने सकिन्छ नि त। Summation of FY is equal to फेरि नेगेटिभ आयो माइनस 186.23 न्युटन। अब हामीले निकाल्नुपर्ने छ, यो त डाउनमा लागेको रहेछ भन्ने बुझियो, यो भनेको होरिजेन्टल्ली नेगेटिभ डिरेक्सनमा लागेको रहेछ। र अब हामीले निकाल्नुपर्ने छ रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्स निकाल्नको लागि के हो, root over summation of FX square plus summation of FY square. यो गर्दाखेरि हाम्रो रिजल्टेन्ट फोर्स भनेको 221.27 न्युटन हाम्रो रिजल्टेन्ट फोर्स आयो। अब डिरेक्सन पनि निकाल्नुहुन्छ, डिरेक्सनको फर्मुला के हो, theta is equal to tan inverse summation FY divide summation of FX हुन्छ होइन। अब यो दुइटै नेगेटिभ छ, दुइटै नेगेटिभ छ भनेपछि दुइटै अब यहाँबाट आउने एङ्गल त पोजिटिभ एङ्गल आउँछ होइन। एङ्गल कति आयो भन्दाखेरि 57.31 आउँछ सुरुमा। अब हेर्नु त यसलाई अब डिरेक्सनमा देखाउनुहुन्छ भने समेसन अफ एफएक्स कता आयो, नेगेटिभ डिरेक्सनमा आएको छ नि, नेगेटिभ डिरेक्सनमा आएको छ दुइटै, अनि समेसन अफ एफवाई पनि नेगेटिभ डिरेक्सनमा आएको छ नि, भनेपछि एउटा यतातिर आउँदो रहेछ होइन, अब अर्को यतातिर आउँदो रहेछ, यसरी बुझ्नुहोस्।
अनि अब जहिले पनि रिजल्टेन्ट भनेको यसको बिचबाट पास हुने हो, रिजल्टेन्ट यतातिर आउँदो रहेछ। अनि डिभाइडमा summation of FY divide summation of FX आयो भनेपछि एङ्गल दिएको भनेपछि विथ रेस्पेक्ट टु एक्समा दिन्छ एङ्गल होइन। मैले यो त सबै कुरा अगाडि भनि पनि सकेको छु। यो एङ्गल दिन्छ। हामीलाई चाहिने एङ्गल भनेको क्लकवाइज एङ्गल फ्रम एक्स डिरेक्सनबाट चाहिन्छ भनेपछि हेर्नु त यहाँबाट यति निकाल्नुहुन्छ भने 180 जोड्नु पऱ्यो। त्यही भएर 180 जोड्दाखेरि 237.31 डिग्री हुने भयो है त। यसरी आउने भयो हाम्रो। एकदम सजिलो छ है, केही गाह्रो छैन। यो एङ्गल दिएको हुँदैन, डिस्टेन्स दिएको हुन्छ। यतिखेर चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो, जुन लगाउँदाखेरि आफूलाई सजिलो हुन्छ त्यही निकाल्ने है। एङ्गल निकाल्दाखेरि सजिलो हुन्छ भने एङ्गल निकाल्ने है, नभए यत्तिकै गर्नुहुन्छ भने पनि एकदमै सजिलो हुन्छ है, गाह्रो छैन। यति नै गर्छौँ। हस्, thank you.